नमस्कार, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। केही लामो समयपछि नेपाली राष्ट्रिय क्रिकेट टिमले अन्तर्राष्ट्रिय क्रिकेट म्याच खेल्न गइरहेको छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको झन्डै एक वर्षपछि नेपाल युएई भ्रमणमा गएको छ र युएईसँग नेपालले जनवरी 25 तारिकदेखि फेब्रुअरी 3 तारिकसम्म 3वटा एक दिवसीय र 3वटा T20 अन्तर्राष्ट्रिय खेलहरू खेल्दैछ। सिरिजको सम्पूर्ण खेलहरूले अन्तर्राष्ट्रिय मान्यता पाउनेछन्, जसकारण सिरिजमा नेपालको हार जित खेलाडीहरूको प्रदर्शनले आइसिसीको र्याङ्किङमा समेत प्रभाव पार्ने हुँदा सिरिजमा राम्रो प्रदर्शन दुवै देशका लागि महत्त्वपूर्ण रहेको छ। नेपालले पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलेपछि आइसिसीको एकदिवसीय र्याङ्किङमा समेत स्थान बनाउनेछ। हामी भने आज तपाईहरूलाई यो खेल सम्बन्धी थोरै जानकारी दिनको लागि मात्रै उपस्थित भएका हौँ र विशेष गरेर अब हामी यो सिरिज अन्तर्गत हुने खेलहरू कहिले कहिले हुनेछ हामी त्यो तालिका तपाईहरूलाई बताउन गइरहेका छौँ। सिरिज अन्तर्गत नेपालले पहिलो एक दिवसीय खेल जनवरी 25मा अर्थात् भोलि शुक्रबार खेल्नेछ भने र दोस्रो 26 तारिकमा खेल्नेछ भने तेस्रो 28 तारिकमा खेल्नेछ, 27 तारिकमा रेस्ट डे रहनेछ। त्यसैगरी तीनवटै एकदिवसीय खेलहरू युएईको स्थानीय समयअनुसार 9:30 बजे अर्थात् नेपाली समयअनुसार 11 बजेर 15 मिनट अर्थात् 11:15 बजेमा सुरु हुनेछ। त्यसैगरी एक दिवसीय सिरिजपछि T20 सिरिजको पहिलो खेल जनवरी 31 तारिकमा र त्यसैगरी दोस्रो फेब्रुअरी 1 तारिक र तेस्रो फेब्रुअरी 3 तारिकमा खेलिनेछ। सबै T20 खेलहरू युएईको स्थानीय समयअनुसार दिउँसो 1 बजे अर्थात् नेपाली समयअनुसार 2:45 बजे सुरु हुनेछ। सबै खेलहरू दुबई स्थित आइसिसीको एकाडेमी मैदानमा खेलिनेछ। अब हामी भोलिको खेलको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ र यो सिरिजको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल दुबई स्थित आइसिसीको एकाडेमी मैदानमा खेल हुनेछ। खेल नेपाली समयअनुसार 11:15 बजे अर्थात् 11:15 बजे सुरु हुनेछ भने यो नेपालको एक दिवसीय राष्ट्रको मान्यता पाएपछि खेल्न लागेको चौथो एक दिवसीय खेल पनि हुनेछ। यसअघि नेपालले गत वर्ष अगस्तमा नेदरल्यान्डसँग दुईवटा एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। त्यसैगरी अब हामी नेपालको तर्फबाट टिममा रहेका नेपाली खेलाडीहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपाली टोलीमा कप्तान पारस खड्का रहेका छन्, त्यसैगरी उपकप्तान ज्ञानेन्द्र मल्ल रहेका छन्, त्यसैगरी बसन्त रेग्मी, अविनाश बोहरा रहेका छन्, त्यसैगरी विनोद भण्डारी रहेका छन् विकेट किपरमा, त्यसैगरी भीम सार्की रहेका छन्, दिपेन्द्र सिंह ऐरी रहेका छन्, करण केसी, त्यसैगरी आरिफ शेख, ललित राजवंशी, त्यसैगरी प्रदीप ऐरी, पवन सराफ, रोहित पौडेल, त्यसैगरी सोमपाल कामी, सन्दीप जोहरा र सन्दीप लामिछाने रहेका छन्। नेपालले सिरिजमा भीम सार्की, सन्दीप जोरा, त्यसैगरी अविनाश बोहरालाई पहिलो पटक मौका दिएको छ। नेपालका निकै भरपर्दा ब्याट्सम्यान भनेर चिनिने शरद भेस्वाकर भने अस्वस्थ भएको कारणले यो सिरिज खेल्ने छैनन्। त्यसैगरी हामी तपाईहरूलाई युएई टोलीबाट खेल्ने खेलाडीहरूको नाम पनि जानकारी गराउन गइरहेका छौँ। मोहम्मद नाबी रहेका छन्, उनी कप्तान रहनेछन्। त्यसैगरी मोहम्मद उस्मान रहेका छन्, उनी उपकप्तान रहनेछन्। त्यसैगरी अशफाक अहमद रहेका छन्, चिराग सुरी रहेका छन्, त्यसैगरी मोहम्मद बुता रहेका छन्, साइमन अनवर रहेका छन्, त्यसैगरी घुलाम सावर रहेका छन्, इमरान हैदर रहेका छन्, त्यसैगरी ताहिर गुगत रहेका छन्, त्यसैगरी अमिर हायत रहेका छन् भने जाहुर खान, काब्दिर अहमद, फहद नवाज, त्यसैगरी खब्दुर साकुर, त्यसैगरी सुल्तान अहमद, सिपी रिजवान रहेका छन्। युएई क्रिकेट टिमका कप्तान समेत रहेका रोहन मुस्ताफा तथा अन्य दुई खेलाडीहरू अहमद राजा र रमिज शाहजाद भने खेल्ने छैनन्। उनीहरूलाई युएईको क्रिकेट बोर्डले प्रतिबन्ध लगाएको छ। अब हामी तपाईहरूलाई नेपाल र युएई बीच भएका खेलहरूको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। अहिलेसम्म नेपालले खेलेका युएई विरुद्धका 5वटा एक दिवसीय मध्ये एउटा मात्रै खेलमा जित हासिल गरेको छ। सन् 2017 डिसेम्बरमा विश्व क्रिकेट लिग च्याम्पियनसिपको दुईवटा खेलमा नेपाल युएईसँग पराजित भएको थियो। त्यसपछि विश्व क्रिकेट लिग डिभिजन 2 को लिग चरणमा नेपालले युएईलाई पराजित गर्दा सोही प्रतियोगिताको फाइनलमा भने युएईले नेपाललाई पराजित गरेको थियो। त्यसपछि गत वर्ष अगस्तमा भएको एसिया कप छनौट प्रतियोगितामा नेपाल युएईसँग पराजित भएको थियो। अब भने तपाईहरुले निकै चासो दिइरहेको विषय, नेपालले खेल्ने दुवै विरुद्धका सबै खेलहरू कसरी प्रत्यक्ष हेर्ने, यो जानकारी दिन गइरहेका छौँ हामी। नेपाल र युएई बीच हुने सबै खेलहरू युएईको क्रिकेट बोर्डले आफ्नो सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्ने बताइएको छ। युएईको क्रिकेट बोर्डले आफ्नो युट्युब च्यानल अथवा फेसबुकबाट प्रत्यक्ष प्रसारण गर्नेछ। सिरिजको सबै खेलहरू प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको छ। त्यसैगरी तपाईहरू यदि दुबईमा हुनुहुन्छ भने मैदानमै गएर खेल हेर्न सक्नुहुनेछ, तर तपाईहरूलाई त्यहाँ प्रवेश गर्नको लागि कुनै शुल्क भने लाग्ने छैन। हस्त दर्शकहरू, यो छोटो जानकारीमा हामी जोडिएका थियौँ। नेपालले सबै खेलहरू जितोस्, हाम्रो तर्फबाट अग्रिम शुभकामना, जित्नेछ अपेक्षा पनि राखौँ। र नेपालले खेल्ने सबै खेलहरूको सपोर्टमा तपाईँहरू यदि युएईमा हुनुहुन्छ भने मैदानमा पुगेर र विश्वभरि छरिनु भएको छ भने युट्युब अर्थात् फेसबुक जहाँबाट प्रत्यक्ष प्रसारण आउँछ त्यहाँ हेरेर भरपुर मनोरञ्जन लिँदै नेपाली टिमलाई साथ सपोर्ट गर्नुहोला भन्दै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर गरी सम्पूर्ण नेपाली क्रिकेट प्रेमी दाजुभाइहरूमा पुर्याउनुहोला।